कुनै कम्पनीले एक महिनामा कति पैसा कमायो वा कति खर्च गर्यो, के त्यति हेरेर मात्रै कम्पनी साँच्चै नाफामा छ कि छैन भनेर थाहा पाउन सकिन्छ? अह, सकिँदैन। वास्तवमा यो तरिकाले त हामीलाई गलत निष्कर्षमा पुर्याउन सक्छ। आज हामी लेखाङ्कनको एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्त, म्याचिङ अवधारणाको बारेमा कुरा गर्नेछौँ, जसले कम्पनीको नाफाको साँचो तस्बिर देखाउन मद्दत गर्छ। आजको हाम्रो यात्रा कस्तो हुनेछ त? हामी नाफाको पहेलीबाट सुरु गर्नेछौँ, त्यसपछि म्याचिङ अवधारणा वास्तवमा के हो र यसलाई कसरी लागू गरिन्छ भनेर बुझ्नेछौँ। हामी केही रमाइला व्यापारिक उदाहरणहरू अनि लामो समयसम्म चल्ने सम्पत्तिको लागतलाई कसरी मिलाइन्छ भन्ने पनि हेर्नेछौँ र अन्त्यमा यसको महत्त्व र केही सीमितताहरूमाथि पनि छलफल गर्नेछौँ। ल, सबैभन्दा पहिलो र आधारभूत प्रश्नबाटै सुरु गरौँ है। कुनै पनि कम्पनीले मानौ जनवरी महिनामा आफू नाफामा गए कि घाटामा भनेर कसरी थाहा पाउँछ? यदि हामीले खालि कति पैसा आयो र कति पैसा गयो भनेर मात्र हेऱ्यौँ भने त्यो त एकदमै भ्रामक हुन सक्छ। कम्पनीको वास्तविक आर्थिक प्रदर्शन बुझ्नको लागि हामीले अलि गहिराइमा पुग्नुपर्छ। यो समस्यालाई हेर्ने लेखाङ्कनमा दुईवटा दृष्टिकोण छन्। पहिलो हो क्यास बेसिस। यो एकदमै सरल छ। पैसा आयो भने आम्दानी मान्ने, पैसा गयो भने खर्च मान्ने। तर अर्को र अलि बढी परिष्कृत तरिका हो एक्रुअल बेसिस। यसले भन्छ, पैसा कहिले आयो वा गयो भन्ने कुरा गौण हो। महत्त्वपूर्ण कुरा के हो भने आम्दानी तब रेकर्ड गर जब त्यो कमाइन्छ र खर्च तब रेकर्ड गर जब त्यसबाट कुनै फाइदा लिइन्छ। हो, यही एक्रुअल बेसिसको मुटु नै हो म्याचिङ अवधारणा। त्यसो भए त्यो नाफाको पहेलीलाई सुल्झाउने त्यो खास नियम के हो त? हो, त्यो हो म्याचिङ अवधारणा। आउनुहोस्, अब यसको परिभाषालाई अलि राम्ररी केलाऊ। म्याचिङ सिद्धान्तले एकदमै प्रष्टसँग भन्छ, जुन आम्दानी कमाउनको लागि जे जे खर्च भएको छ, त्यो खर्चलाई त्यही आम्दानीसँग त्यही लेखा अवधिमा देखाउनुपर्छ। पैसा कहिले तिर्यो वा कहिले पायो भन्ने कुराले यहाँ कुनै अर्थ राख्दैन। सरल भाषामा भन्दा यसले कारण, खर्च र प्रभाव, आम्दानीलाई एउटै समयको तराजुमा जोख्ने काम गर्छ। खैर, यो सिद्धान्त किन यति धेरै महत्त्वपूर्ण छ त? किनभने पहिलो कुरा, यसले नाफाको एकदमै सही हिसाब किताब निकाल्छ। यसले कम्पनीको वित्तीय अवस्थाको साँचो र निष्पक्ष तस्बिर देखाउँछ। रिपोर्टिङमा एकरूपता आउँछ, जसले गर्दा यो महिना र अर्को महिनाको प्रदर्शन तुलना गर्न सजिलो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण, यही सही जानकारीको आधारमा व्यवस्थापन र लगानीकर्ताहरूले बुद्धिमानी निर्णय लिन सक्छन्। सिद्धान्त त बुझियो, तर लेखापालहरूले यसलाई व्यवहारमा कसरी लागू गर्छन् त? यसका लागि उनीहरूसँग दुईवटा शक्तिशाली औजारहरू छन्। एउटा हो अक्रुअल्स र अर्को हो डिफरल्स। यिनलाई समायोजन प्रविष्टि वा एडजस्टिङ एन्ट्रिज मार्फत रेकर्ड गरिन्छ। ल, यी दुई औजारलाई सरल तरिकाले बुझौँ। पहिलो, डिफरल्स वा स्थगन। यसमा पैसाको लेनदेन पहिले हुन्छ, तर त्यसको फाइदा वा सेवा पछि लिइन्छ। जस्तै हामीले एक वर्षको घरभाडा अग्रिम तिर्यौं। दोस्रो, अक्रुअल्स वा उपार्जन। यसमा ठिक उल्टो हुन्छ। फाइदा वा सेवा पहिले लिइन्छ, तर पैसाको लेनदेन पछि हुन्छ। जस्तै कर्मचारीले महिनाभरि काम गरे, तर तलब महिनाको अन्त्यपछि मात्रै दिइन्छ।
सिद्धान्तलाई बुझ्ने सबैभन्दा राम्रो तरिका भनेको त्यसलाई वास्तविक जीवनका उदाहरणहरूमा लागू गरेर हेर्नु हो। आउनुहोस्, एउटा एकदमै सामान्य व्यापारिक परिदृश्यबाट सुरु गरौँ।
कल्पना गरौँ, एउटा पुस्तक पसलले रु 40को दरले 100वटा किताब किन्यो। अब जनवरी महिनामा उसले तीमध्ये जम्मा 20वटा किताब मात्रै बेच्यो, प्रति किताब रु 100मा। अब प्रश्न उठ्छ, जनवरी महिनाको नाफा कति भयो त? हो, यहाँ म्याचिङ अवधारणाको जादु देखिन्छ। जनवरीमा भएको आय कति हो? रु 2000। अब यो आय कमाउनको लागि कति खर्च भयो? हामीले 100वटै किताबको लागत घटाउने होइन, किनकि ती सबै बिकेका छैनन्। हामीले केवल ती 20वटा किताबको लागत अर्थात् रु 800 मात्रै घटाउनुपर्छ, जसलाई त्यो आयसँग म्याच गरिन्छ। त्यसैले जनवरीको सही नाफा भयो रु 1200। बाँकी 80वटा किताबको लागत जब ती बिक्री हुन्छन्, त्यही अवधिको आयसँग म्याच गरिनेछ।
अब अलिकति जटिल तर रोचक उदाहरण हेरौँ। एउटा कम्पनीले 2025को राम्रो प्रदर्शनको आधारमा आफ्ना कर्मचारीहरूलाई बोनस दिने निर्णय गर्यो, तर पैसा चाहिँ अर्को साल अर्थात् 2026को फेब्रुअरीमा दिने भयो। अब यो बोनसको खर्च कुन सालको खातामा देखाउने त? 2025 कि 2026?
म्याचिङ सिद्धान्त अनुसार यो बोनस खर्च 2025को आम्दानी कमाउनकै लागि गरिएको हो।
त्यसैले यसलाई 2025मै खर्चको रूपमा देखाउनुपर्छ, पैसा जहिले दिए पनि। लेखापालहरूले के गर्छन् भने 2025को अन्त्यमा 50 लाख रुपियाँको बोनस खर्च देखाउँछन् र सँगसँगै तिर्न बाँकी बोनस भनेर एउटा दायित्व पनि रेकर्ड गर्छन्। अनि जब 2026मा पैसा दिइन्छ, तब नगद खाता र त्यो तिर्न बाँकी दायित्वलाई मिलाइन्छ। यसरी खर्च सही वर्षमा रेकर्ड भयो।
अहिलेसम्म हामीले छोटो अवधिका खर्चहरूको कुरा गर्यौं, तर ती ठूला महँगा सम्पत्तिहरूको के हुन्छ, जस्तै मेसिन, गाडी वा भवन, जुन वर्षौंसम्म आम्दानी कमाउन मद्दत गर्छन्? हो, म्याचिङ अवधारणाले यसको पनि व्यवस्थापन गर्छ।
एकछिन सोचौँ त, यदि कुनै कम्पनीले 10 वर्षसम्म चल्ने 1 करोड रुपैयाँको मसिन किन्यो भने के त्यो पुरै 1 करोडलाई किनेकै वर्षमा खर्च देखाउनु न्यायोचित होला? पक्कै पनि होइन, किनकि त्यो मेसिनले त आउने 10 वर्षसम्म आम्दानी कमाउन मद्दत गर्नेवाला छ।
हो, यसको समाधान हो ह्रासकट्टी वा डिप्रिसिएसन। यो कुरामा धेरैजना झुक्किनुहुन्छ। ह्रासकट्टी भनेको मेसिन पुरानो भएर त्यसको बजार मूल्य घट्नु होइन। लेखाङ्कनमा यो केवल त्यो सम्पत्तिको लागतलाई त्यसको उपयोगी जीवनकालभरि व्यवस्थित रूपमा बाँडफाँड गर्ने एउटा प्रक्रिया हो। जस्तै 1 करोडको मेसिनको लागतलाई 10 वर्षसम्म हरेक वर्ष 10-10 लाख रुपियाँ खर्चको रूपमा देखाएर हरेक वर्षको आयसँग म्याच गरिन्छ। यो म्याचिङ सिद्धान्तको एक उत्कृष्ट उदाहरण हो।
ल, हामीले म्याचिङ अवधारणाको महत्व र यसले कसरी काम गर्छ भन्ने कुरा त राम्रैसँग बुझ्यौं। तर हरेक सिद्धान्तको जस्तै यसका पनि केही सीमाहरू छन्। अब यसको पूर्ण तस्बिर हेरौँ।
यो भनाइले एउटा निकै गहिरो कुरा बताउँछ। हामीले ब्यालेन्स सिटमा देख्ने धेरै सम्पत्तिहरू, जस्तै अग्रिम तिरेको भाडा वा मेसिनरी, वास्तवमा भविष्यका खर्चहरू हुन्। ती केवल भविष्यमा हुने आम्दानीसँग म्याच हुनका लागि पर्खिरहेका हुन्छन्।
तर यसको एउटा ठूलो सीमितता पनि छ र त्यो हो मुद्रास्फीति वा इन्फ्लेसन। समस्या के हो भने म्याचिङ सिद्धान्तले ऐतिहासिक लागत प्रयोग गर्छ, अर्थात् सम्पत्ति जहिले किनिएको हो त्यही बेलाको मूल्य, तर आम्दानी भने आजको बढेको मूल्यमा कमाइन्छ। जब देशमा महँगी एकदमै बढेको हुन्छ, 10 वर्ष पुरानो लागतलाई आजको आम्दानीसँग दाँच्दा नाफा अवास्तविक रूपमा धेरै देखिन सक्छ, जसले गर्दा कम्पनीको वित्तीय विश्लेषणमा केही चुनौती थपिन्छ।
र आजको लागि अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न। यदि बजारमा मूल्यहरू सधैँ बढिरहन्छन् भने के वर्षौं पुरानो लागत र आजको आम्दानीलाई यसरी म्याच गरेर कहिले पनि नाफाको 100% सही तस्विर पाउन सम्भव छ? यो प्रश्नले हामीलाई लेखाङ्कनका नियमहरूभन्दा बाहिर वास्तविक संसारको आर्थिक जटिलतामा सोच्न बाध्य बनाउँछ।